GTM Online TV।
Subscribe गरिदिनुहोस्।
नमस्कार, म सञ्जय कुमार तुम्वाहाङफे। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अनुरोध, विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 संक्रमणको महामारीबाट तेह्रथुम जिल्ला म्याग्लुङ नगरपालिका पनि उच्च जोखिममा रहेको र संक्रमण फैलिन नदिनका लागि सिङ्गो मुलुक लकडाउनको अवस्थामा रहेको छ। यस महामारीलाई नियन्त्रण गर्न स्थानीय तहका मुख्य भूमिका रहने हुँदा हामी स्थानीय जनप्रतिनिधि लगायत कर्मचारीहरू महामारीलाई फैलिन नदिन चेतनामूलक कार्यक्रम, क्वारेन्टाइन तथा आइसोलेसन वार्ड निर्माण र सम्भावित आपतकालीन अवस्थाको पूर्व तयारी र नगरवासीहरूलाई राहत उपलब्ध गराउने कार्यमा खटिरहेका छौँ। नेपाल सरकारले गरेको लकडाउनको समयमा मर्यादित भई घरबाट बाहिर ननिस्किन लकडाउनको पूर्ण पालना गरी दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि नेपाल सरकारले गरेको लकडाउन अन्तर्गत एक स्थानीय तहबाट अर्को स्थानीय तहमा, एक जिल्लाबाट अर्को जिल्लामा समेत आवतजावत रोक लगाउने हुँदा पालना गर्न हुन अनुरोध गर्दछु। म्याग्लुङ नगरपालिका क्षेत्रभित्र प्रभावित परिवारमा परेका समस्यालाई ध्यान दिँदै म्याग्लुङ नगरपालिकाले 10वटा वार्डमा पहिलो चरणमा पन्जा, मास्क वितरण गरिसकेका छौँ। दोस्रो चरणमा वार्ड अध्यक्षहरूको सिफारिसमा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने परिवारलाई राहत स्वरूप चामल, दाल, नुन, तेल वितरण गरिरहेको छौँ। नगरपालिकाका मुख्य बजारमा कीटनाशक विषादी छर्कने काम गरी म्याग्लुङ नगरवासीहरूको स्वास्थ्यलाई ख्याल गर्दै सबै स्वास्थ्य संस्थाहरूमा औषधि तथा उपचार सामग्री, औजार उपकरणको समेत पठाइरहेका छौँ। दैनिकी उपभोग सामग्रीहरूको परिपूर्तिलाई ध्यानमा राखी म्याग्लुङ बजार र झिरखिम्ती बजारमा लाग्ने हटियालाई समेत व्यवस्थापन गरी तरकारीको आपूर्तिलाई सहजीकरण गरिरहेका छौँ। यो सङ्क्रमणकालीन समयमा सम्पूर्ण उद्योगी, व्यापारी, कृषक मित्रहरूले खाद्यवस्तु र दैनिकी उपभोग्य सामग्रीहरू समेत नियमित आपूर्तिलाई सहज तुल्याउन अनुरोध गर्दछु। गरिबसँग उपमेयर कार्यक्रम अन्तर्गत सुत्केरी महिला तथा नवजात शिशु पोषण तथा गर्भवती स्वास्थ्य जाँच सचेतना साथै राहत वितरण कार्यक्रम समेत गरिरहेका छौँ। अन्त्यमा यो सङ्कटको समयमा सक्रियतापूर्वक खट्नुहुने जनप्रतिनिधिज्यूहरू, जिल्ला सुरक्षा समितिका सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू, म्याग्लुङ नगरपालिका र वाडा कार्यालयका कर्मचारी मित्रहरूप्रति धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा पनि उच्च मनोबलका साथ निरन्तर खट्न हुन आग्रह गर्दछु। नगरवासीहरूलाई कोरोना भाइरसबाट बचाउनका लागि विभिन्न गतिविधि गरिरहेको जानकारी गराउँदै कुनै पनि समयमा समस्या भएमा मलाई मोबाइल नम्बर 9852053042मा र जनप्रतिनिधिज्यूहरूलाई समेत सम्पर्क गर्न हुन नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।